She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard, in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open and soon she won't be here.
देख्ने देखेकै होइन हामीलाई, हामीले चाहिँ देखेको। ठ्याक्कै देख्नुभयो कि आयो त्यहाँनिर।
Oh, traveler,
ल ल ल ल भाइ।
carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes too late? Oh, traveler, the world is your open gate, and I just stood
पहिला पानी नै
afraid of fate. If I don't take that step today,
उहाँ त्यत्तिकै यो हल्का फुल्का छ नि त, यही हिलोलाई नै लगाइदिएको अहिले।
पानी हालेर पानी हाल्ने कुरा त हल्का त्यस्तो ढिलो गरेर।
you'll vanish with the train, and I'll never see your smile.
So यो चाहिँ हाम्रो खेत हो। स्टार्ट फ्रम यहाँबाट यो बाटो सुरु भएर तलसम्म हो। जुम चाहिँ गर्न मिलेन होइन, नत्र म जुम गर्थेँ, भिडियोमा जुम भएन, अहिले म जुम गरेर नि देखाउँछु। सो म चाहिँ अब पानी लिन हिँडेको धारामा, त्यति उक्लेर आउँदाखेरि मुटुमाथि आइसक्यो यार। थट, यस्तो दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ, एज you can C. यो चाहिँ गोर्खाको डाँडा हो। अनि मनोकामनाको चाहिँ यहाँनिर बादलले छोपे, सो त्यही नै हो। अनि यसलाई चाहिँ छोप्राक भन्छ। अनि हामी चाहिँ बिहान 9:15 बजे हिँडेको थियौँ, हामी 10:30 बजे यहाँ चाहिँ आइपुग्यो। सो म चाहिँ खाली खुट्टै हिँडिदिएँ, अरू भन्दा मलाई सर्पको चाहिँ डर लाग्छ त्यतातिर, not at all. अनि यस्तै पानीमा बसिदिन्छ क्या फेरि, आएर ल्याममा दियो भने त छैन त अनि है। सो सानो छ बाटो पनि, पानी पानी हिँड्न चाहिँ मलाई डर लाग्छ, सो that यतैबाट हिँडिदिउँ।
यसलाई चाहिँ के भन्छ? गाइने किरा भन्छ हाम्रोतिर चाहिँ। भर्खरै उडेर गएकोलाई भन्छ है फेरि। सो त्यही नै हो है त। सो हेलो नमस्ते, welcome back to new video. अनि न्यू भिडियो स्टार्टेड फ्रम मेरो गाउँको खेतबाट। अँध्यारो कालो देखिया मलाई है, बल्ल गली अलिक गोरो देखियो होला। सो म चाहिँ अहिले गोर्खा पिपलभन्दा अलिकति तलपट्टि हाम्रो चाहिँ खेत छ। सो खेत रोप्न भनेर म बिहान बिहान हिँडेर आइपुगेँ। सरी, हिँडेर भन्दा नि बाइकमा आइपुगेँ। हिँडेर भन्दा नि यहाँ चितवनबाट गोर्खा कसरी पुग्यो भन्ला नि त होइन। सो म चाहिँ त्यसरी आइपुगेँ अनि हतार हतार गर्दै आयो। सो 9:15 बजे म वहाँ चितवनबाट हिँडेको थिएँ। यहाँ आइपुग्दाखेरि 10:30 भएको थियो। सो हामी चाहिँ अलिक छिटो नै आइयो भनौँ। बाटोमा चेकिङहरू पनि परेको थिएन। चेकिङ भएको भए पनि हामीलाई त्यस्तो केही समस्या त पर्ने थिएन, त्यही नै भएन, त्यही हो राम्रो कुरा। अब खेतमा आयो, कामसाम गर्नु पऱ्यो। अहिले चाहिँ म पानी लिनलाई हिँडिरहेको छु। हैट। सो चारैतिर जङ्गलै जङ्गल छ, as you can see, यो चारैतिर जङ्गलै जङ्गल हो। अनि जङ्गलको बिचमा चाहिँ यहाँ धारा छ। यहाँ चाहिँ जुगा पनि लाग्छ कि, त्यो भएर यसो खुट्टातिर पनि हेर्दै गर्नुपर्ने हुन्छ। कति जुगाले खाइरहेको कि भनेर। जुगासँग डर त लाग्दैन, त्यो पनि रगत खायो भने त झ्याउ हुन्छ नि त। सो त्यही भएर म चाहिँ पानी थपौँ। मेरो हालत चाहिँ यस्तो भयो, गाह्रो छ नि, धेरै गाह्रो छ होइन। एकदम चिसो पानी छ यहाँको चाहिँ। अनि हामीले चाहिँ सधैँ अनि यहाँ आउँदाखेरि चाहिँ, खेतमा आउँदाखेरि चाहिँ हामीले प्रायः यहीँबाट चाहिँ पानी लान्छ। अन्त त्यस्तो बिना पानी चाहिँ उस चाहिँ छैन। सो हामीले चाहिँ पानी लाने यहीँबाट हो। अब अरू अरू वर्षमा चाहिँ यहाँबाट पानी जोडेर तल लानुपर्छ भन्ने मेरो कुरो। हेरौँ, त्यो पनि सम्भव छ, तर गर्न सकिन्छ कि सकिँदैन है त, त्यही नै हो। सो आउटफिट चेकिङ हान्नुपर्दा चाहिँ मेरो हालत चाहिँ यस्तो छ, पुरै हिलो हिलो भइसक्यो। सो उता चाहिँ त्यस्तो बिना छैन, अगाडि चाहिँ पुरै हिलो हिलो भइसकेको छ। म चस्मा नलाउँदा कस्तो देख्दो रहेछ यार, छ्या, गाह्रो छ।
हाम्रो मिरेको मिट बाबुले बेलामा गाम्नी बजाउने रोपाइँ हालेर त एकदम नर्सिया फुकी फुकी। हाम्रो मिरेको मिट बाबुले गाम्नी बजाउने रोपाइँ हालेर त नर्सिया फुकी फुकी शोभाहरू यिनीहरू सब गएको थियो अरे क्या।
पानी नि दाजु, पानी
नखाने हामी यो किन लाग्यो
नखाने? कता? उहाँले त अहिले नखाने, उ त्यो देखा पानी त्यहीँ।
भिडियो गरेको।
हो?
हेलो भन्नु त।
हेलो हेलो।
YouTube.
भट्टा।
So it's gonna be a snack time.
उसले चलायो अमर अमर
है त। म भुजा खाने।
भुजा खाने?
हजुर। सो यहाँसम्म आइपुग्यो, यता चान्चुन सक्यो, माथितिर बाँकी छ अलिअलि, त्यही नै हो। वाउ, क्या दामी भ्यू देखिन्छ कि यहाँबाट। आहा, यो हो नि त लाइन। यहाँ ढुङ्गा छ है। यस्तो यस्तो ढुङ्गा हुन्छ यहाँ चाहिँ। उफ, कत्रो ढुङ्गा होला, यत्रो यत्रै टाइपको यो के भन्छ अरे, रातो अनि कालो टाइपको ढुङ्गाहरू चाहिँ यहाँ धेरै हुन्छ क्या हाम्रो खेतमा चाहिँ। यस्तो छ पारा, माथि पुगिन्छ त। त्यहीँभन्दा पुगेन त। बाबा हेलो भन्दैन।
हेलो। आज हाम्रो साउनको 6 गते भयो नि, असार 15 जस्तो भइरह।
पत्रकार पनि पत्रकार घरको हो कि बाहिर?
भण्डारी काहीँ
यस्तो बिजोग छ अब के
होइन, यो भनेको नेचुरल हो। यो त्यो टिकिक्क त्यो झालीमाली लुगा लगाएर राम्रो हुने हो र। यो भनेको नेचुरल हो, प्राकृतिक हो, हामीले गरिरहने सधैँ गरिरहने कुरा। यो एकदम राम्रो कुरा हो। भोलि उसमा आउँछ,
युट्युबमा आउँछ, युट्युबमा आउँछ,
टिकटकमा आउँदैन,
टिकटकमा नि आउँछ छोटो छोटो।
जुगा नि मारेको छु क्या, जुगा यी जुगा गोरुलाको जुगा मारेको यी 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 यसलाई चिमटेर चटक्क यी यसरी यी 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 रगतै भएको यी यी।
हो।
सुर्का बना, सुर्का बना, के को कस्तो भ्लग बनाइरहेको छ फेरि।
अच्छा।
सो हाम्रो खेत चाहिँ आज पुरा हुन सकेन रोपेर होइन, कज अफ यहाँ अलिकति टाइम पनि पुगेन अनि पानी पनि हल्का फुल्का यहाँ मिलाउँदै गर्दाखेरि त्यसले नि अलिकति दिएन भनौँ। अनि एकैछिनमा यहाँ पानी पऱ्यो, एकैछिन रुझायो मात्र होइन, पानी परेर यताबाट पानी सर्र आएको थियो, यता हातमा हिलै रहेछ, यताबाट सर्र पानी आयो होइन, यहाँसम्म सर्र आयो अनि त्यो सक्यो, त्यतैबाट सक्यो। उता पारी पारी चाहिँ उता माथि चाहिँ परिरहेछ। सो जुम गर्नु मिल्दैन यसबाट, सो त्यहीँ जुम गरिनँ। सो पानी परेपछि अलिकति भए पनि यस्तो मजाले फुल्छ क्या यहाँ चाहिँ, त्यही रमाइलो लाग्छ मलाई चाहिँ। सो यता पनि खेत रोपिसके यति। यो रोड, यही रोडबाट हामी चाहिँ अब घर जाने, तर आज हामी चितवन नै फर्किन्छौँ। फेरि ऊ यहाँनिरको बाटोबाट चाहिँ हामी चितवन नै फर्किन्छौँ आज। सो छाता साता उडाइदिएछ, अलिकति हावा आएको थियो। सो त्यही नै हो, अब यहाँबाट चाहिँ हामी चितवन नै फर्किने। अब यो सबै ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, सब हिलै हिलो छ, लुगै लुगा के अरे सरी हिलै हिलो छ। यो लुगाहरू खोलेर अर्को लगाएर चाहिँ हामी यहाँबाट अब चान्चुन आधी घन्टा भित्र चाहिँ हामी यहाँबाट निस्किनुपर्ने हुन्छ, नत्र हामीलाई पानीले पनि रुझाउँछ। पानी रुझाउँछ भने त डर छैन, रेनकोट छ हामीसँग। कपालको हालत यता आमा बिजोग छ, बिजोग रमाइलो भयो आज। सो त्यही नै हो, अब यो हात खुट्टाहरू धुन्छौँ अनि त्यहाँ अलिकति रोप्ने काम हुँदैछ, त्यो सकेपछि हामी रिटर्न ब्याक टु चितवन हुन्छौँ। सो त्यही नै हो है त। अब बाटोमा फर्केको क्लिपहरू चाहिँ हल्का फुल्का यहाँ यो पछाडि राख्ने नै छु, त्यही नै हो। एन्ड एकछिनपछि भेटौँला है त। सो यो तलको यो देखेको यो जति पनि छ यो चाहिँ मेरो धम्बुवाको हो होइन। धम्बुवा मतलब हाम्रो चाहिँ ठुलोबाबालाई धम्बुवा भन्छ। सो यहाँ चाहिँ यता बिउ यत्रो बिना यो बिउ बाँकी रहेछ, त्यत्तिकै छोडेको छ। यो खेत रोपेर सकेर अनि त्यत्तिकै छोडेको रहेछ। यहाँ यो सबै धम्बुवाको रोपेको उता तलसम्म, अनि त्यता चाहिँ अजाहरूको, अजा चाहिँ हाम्रो हजुरबुवा भन्छ। सो त्यही नै हो। अनि यहाँबाट जाउँ। ओए बाटै नरहेछ त यार, उफ गाह्रो पर्ने भयो त। अनि यहाँबाट म जम्प गर्न सक्छु होला र? सायदै सक्दिनँ, त्यही भएर म यसरी जान्छु है। ऐतिरिका कसम, त्यो काँडामा गोप्पिनुभन्दा त यताबाट जाने ठिक जस्तो लाग्यो क्या मलाई। काँडा छ कि होइन, यो टच मी not भन्छ यसलाई चाहिँ खास गरी होइन, कतिजनाले चिन्नुहुन्छ होला है यसलाई। यसलाई चाहिँ टच मी not भन्छ होइन। यो छुने बित्तिकै यस्तो यो फोल्ड हुन्छ कि, यसरी फोल्ड हुन्छ कि यो। सो यो टच मी not भनेको चाहिँ एकदम काँडा हुन्छ होइन, त्यो काँडा यहाँ मलाई चाहिँ बिजी छ कि, यो बिज्यो भने यस्तो नमजाले दुख्छ कि। सो त्यही भएर यतैबाट उक्लिएँ म। यता पनि छ कि अब सिरुगारी छ। बाइक पुरै हिलो हिलो। अब यहाँबाट ड्रेस चेन्ज गरेर चाहिँ हामी जान्छौँ। त्यही नै हो। यताबाट बिहान आएको, यताबाट यता गयो, अब यताबाट फेरि रिटर्न ब्याक टु यही बाटो। त्यही नै हो।
के नै पर्ने हो र।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. It's something in the way she moves, keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your